जसरी एमाले नाङ्गो बनाएको थियो नि, तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसाईले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएका थियौ नि, ती सबैका घर मान्छेले वाच गरेका छन्। भोलि के हुन्छ, अर्को आन्दोलन भयो भने त्यो सोच्नु होला। अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ दाइ। यताबाट आउने बिआइडी यताबाट पो आएछ दाइ। यताबाट वीरगन्जबाट भन्सार काटेर आउँथ्यो नि त होइन, यताबाट आउँदो रहेछ जङ्गलको बाटो। चारैतिर हानेको छ यिनीहरूले, चारैतिर। मैले सुनेको बालेन शाहले चितवनमा हो नि त, तपाईँहरू सबैलाई थाहा छ त, कुद्नुहुन्थ्यो त तपाईँहरू सबै युट्युबर यत्तिकै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै, के के नपाए जस्तो नि, कुदेको कुदै कुदेको कुदै। खल्तीमा पैसा नभएको मान्छेले उपचार गर्न पाओस्, खल्तीमा पैसा नभएको मान्छेले शिक्षा पाओस् भनेको खोइ खोइ कुन चाहिँ खल्तीमा पैसा नभएको मान्छेले उपचार पायो, कुन खल्तीमा पैसा नभएको मान्छेले पढ्न पायो? आज लगेर के हालिदिए? शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। दाइ, सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स दाइ, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने भयो आज। यो त गजबको बिवाइडी जम्मै खाएछन्। ल हेर्नुहोस् त, कोरोला नाकाबाट यो त इतिहासमै नभएको घटना घट्यो नि यसपालि। हामी पनि गाडी चढ्ने मान्छे हौँ, यो बाटो त आउँदै आउँदैन, समुद्रको बाटो आउँथ्यो क्यालकत्ता, नभए त वीरगन्ज, वीरगन्जबाट आउँथ्यो, उयो विशाखापट्टनमबाट होइन गाडीहरू आउने। कहाँबाट यताबाट पुलिसले समाउँछ भन्दा म त एकछिन त होइन होला भन्छु, यो एआईले बनाएको होला भन्छु। भरे नभन्दा पुलिसले पुरा घेरा हालेको छ, 700 कतिवटा। यो हाम्रो एकजना मोटी बहिनी हुनुहुन्छ क्या, यो के श्रेष्ठ हुनुहुन्छ बिआइडीको, यमुना श्रेष्ठ, उहाँले अस्ति खल्तीमा हालिसकेको रहेछ सोड्ने मुवाक्लेलाई, अस्ति मिलाइसकेको रहेछ। यताबाट पो आउँछ हौ दाइ गाडी त। देश र जनता र सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको लागि हिँडेको मान्छे कहाँ लुक्नुहुन्छ? तपाईँ अहिले लुकेर जहाँ गए पनि यो जनताले त तपाईँलाई खोजिराख्छ। त्यसले गर्दा नलुक्नुहोस्, किन बदनामको ऊ भोग्नुहुन्छ भन्छन् क्या मलाई घरमा। र यो अभियानमा आउँदै गर्दा, यो अभियानलाई यहाँसम्म ल्याउँदै गर्दा मलाई दिल विकास दाइले यहीँ हो, एमाले यहाँ मलाई घेरिसकेपछि बिचरा आफै आएर पानी हाल्दैन भयो, कालो दलेको थियो। तर त्यही कालोले आज यो दिनको उत्पत्ति गराएको छ र त्यही कालोले गर्दाखेरि आज एमालेको अन्त्य भएको छ। हामीले पनि झापामा यहाँ कालो दलेर महेश बस्नेत झापामा गएको कि हामीलाई देखाउनलाई, हामीले उभि उभि 27वटा गाडी होइन एक मिनटमा उडे त्यहाँ फिल्मी स्टाइलमा। हाम्रो तागत हामीले देखाइदियौँ र एमालेलाई त हामीले उभि उभि सक्यौँ, जो जग भएको माथिदेखि तलसम्म जग भएको। यो त यसले राम्रो काम गर्छ होला भनेको यो त कामै गर्दो रहेछ। म अहिले आउँदा आउँदै एउटा हेरेँ क्या धवल दाइ, यो त गमलाको फुल एक लात्ती दिँदा यो सकिन्छ, कामै छैन यो पार्टीको। किनभने यसले के गर्यो भने नि, सबैभन्दा पहिला गरिबमाथि प्रहार गर्यो। गरिबी खेद्ने हो, गरिब मान्छे खेद्ने होइन क्या, मान्छेको गरिबी पो खेद्ने हो त। आज म एउटा भिडियो हेरेँ मैले बिहान, मैले पोस्ट पनि गरेको छु। टेम्पूमा जङ्गलमा दाइ, जङ्गलमा फलफुल बेच्दै गरेको महिलाको टेम्पू ठेल्दै हो वनपालेले, यहाँ बेच्न पाइँदैन भनेर। सडकका पेटीमा पनि बस्न दिँदैन, वनमा गएर बेच्छु भन्दा पनि दिँदैन। खोजेको यसले के हो? खोजेको चाहिँ के हो? कहाँ बेच्नुपर्ने? अनि यिनीहरूका श्रीमतीहरू, यिनीहरूका आफ्ना मान्छेहरू विभिन्न मान्छेहरूसँग डिल गरेर हिँडेको प्रमाण म 2-4 दिनमा देखाइदिउँला, प्रमाण म देखाइदिउँला। मैले भनेको छु, प्रधानमन्त्री, राज्यसभा सभापति हरेक तिमीहरूका सिरानीमा हामी पुगेका छौँ। तिमीहरू सुख शान्तिले नबस, किनभने तिमीहरू ऊ अमरेश कुमार दाईले भन्नुहुन्छ नि, यो आफैमा फुलेको बेलुन अरे, कुन चाहिँले आएर पिन हानिदिन्छ सकिन्छ। पिन हान्न मात्रै बाँकी छ है दाइ, पिन हान्न। तपाईँलाई म एउटा कुरा के भन्छु भने, यति चाहिँ हामी निश्चिन्त हौँ, काङ्ग्रेस, एमाले, माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले।
अहिले मैले सुन्दा आउँदा आउँदा दाइ अलि त दाइलाई अलिक होसियार गर्नुहोस्, तपाईँलाई अलिक टार्गेट छ, एक दुईजना मान्छे राखेर हिँड्नुहोस्। मैले पनि सुनेको छु, एक दुईजना मान्छे लिएर हिँड्नुहोस्। अब मलाई त यिनीहरूले सक्दै सक्दैनन्, मलाई त यिनीहरूले सक्दै सक्दैनन् दाइ। तपाईँ अलिक सिधा पनि हुनुहुन्छ, लापा खेलिहाल्नु हुँदैन, म त लाक्पा पनि खेलिहाल्छु लुगासुगा खोलेर। होइन, नेतामा सबै कुरा हुनुपर्छ, कहाँ नेता हुन्छ त, हो कि होइन? टार्गेट बनाएका छन्। र अहिले यिनीहरूलाई सबैभन्दा ठुलो औडाहा, खटपटी, छटपटाहाट। अरे दाइ, राजेन्द्र लिङ्गदेन भनेको त मान्छे के हुन् भने आइआरआईको मेम्बर होइन भाइ? आइआरआईको मेम्बर हुन्, मसँग प्रमाण छ। जुन आइआरआई एनइडी के अरे आइआरआई र एनइडी यी जम्मै लागेर राजा महेन्द्रदेखि राज संस्थाको 2058 साल जेठ 19 गते जुन विवशमा हत्या गरियो नि, त्यो सबै टिनेर अनि त्यहाँबाट तपाईँको चाहिँ नि देशको राजालाई गद्दीबाट हटाउने, हिन्दू धर्म मास्ने, होइन, सङ्घीयता लाद्ने, सबै यो काम गर्ने डिपार्टमेन्टको उहाँ मेम्बर हो। हिजो अस्ति कालो जहाजमा उहाँ पोखरामा आयो नि, उहाँले सुद्धा $3 लाख दिएर गएको। अनि यता दाई भन्नुहुन्छ, दाईले धन्न बाँच्नु भएछ, ऊ चुनावमा किन गएको भन्दा त्यो $3 लाख त पचाउनु पर्यो नि त, सदस्य त उसको, कहाँ नेपालीहरूको। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो, तपाईँहरू गद्दार हो। किनभने आमा र देश भनेको एउटै हो। तपाईँहरू आमा र देश बेच्नु, आमा र छोरी बेचेर अमेरिकामा घर बनाएर आफ्ना छोराछोरी राख्नु, योभन्दा गद्दार, योभन्दा अपराधी कोही हुँदैन। तपाईँहरूले कमाएको पैसा काम लाग्नेवाला छैन, काम लाग्दैन। तपाईँहरू आमा बेच्ने हो, तपाईँहरू छोरी बेच्ने हो, तपाईँहरू देश बेच्ने भनेको आमा र छोरी बेच्ने हो। तपाईँहरू अपराधी हो, सबै देखियो। आज हेर्नुहोस् सुस्तामा, सुस्तामा हेर्नुहोस् दाइ, नेपाली जनताले देशको सीमा रक्षा गर्नु परेको छ। नेपाली जनताले, प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्छन् दाइ, यो संसारमा हुने कुरा हो। राजा खेदेर के गरेको रहेछ? अनि यो राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर सबै मुड चाहिँ एकातिर मान्छेलाई नि फेरि नयाँ कुरो हालिदिएको छ। नेपाली त्यही हो। संसारमा सबैभन्दा कम आइक्यू भनेको बुद्धि भएको मान्छे तान्जेनियाका अरे, त्योभन्दा कम बुद्धि भएको नेपाली रहेछ। जुन संस्थाले राज संस्था सको, हिन्दू राष्ट्र सको, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। TOB group, Dalai Lama group, Dawood Ibrahim group. अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजाले हालिदिन्छ भन्दाखेरि हाम्रा केही राजावादी पत्रकार, केही साथीहरू केही यत्र यत्र टिको लगाएर हिँड्ने नि, माथि हिमाल जस्तो डढेलो बनाएर ढोग्ने नि राजालाई भेट्दा, राम्रै हिमाल जस्तै गर्छन्, ढोगेर सुत्ने। राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेका छन् कि जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो र यहाँ दलाई लामा जन्माउन चाहन्छ, यति कुरा त बुझ्नु नि। यति कुरा पनि नबुझ्ने मान्छे अब अहिले यिनीहरू 5वटा टुक्रा हुँदैछन्। र यो त तपाईँको मैले हिजो पनि भनेको थिएँ एयरपोर्टमा, अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ हौ दाइ। चारैतिर हानेको छ यिनीहरूले, चारैतिर। मैले सुनेको बालेन शाहले चितवनमा हो नि त, तपाईँहरू सबैलाई थाहा छ त, कुद्नुहुन्थ्यो त तपाईँहरू सबै युट्युबर यत्तिकै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै, ए के के नपाए जस्तो नि, कुदेको कुदै कुदेको कुदै। खल्तीमा पैसा नभएको मान्छेले उपचार गर्न पाओस्, खल्तीमा पैसा नभएको मान्छेले शिक्षा पाओस् भनेको खोइ खोइ कुन चाहिँ खल्तीमा पैसा नभएको मान्छेले उपचार पायो, कुन खल्तीमा पैसा नभएको मान्छेले पढ्न पायो? आज लगेर के हालिदिए? शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। दाइ, सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स दाइ, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने भयो आज। यो त गजबको। बिवाइडी जम्मै खाएछन्, यताबाट आउने बिवाइडी यताबाट पो आएछ दाइ, यताबाट वीरगन्जबाट भन्सार काटेर आउँथ्यो नि त होइन, यताबाट आउँदो रहेछ जङ्गलको बाटो। ल हेर्नुहोस् त, कोरोला नाकाबाट यो त इतिहासमै नभएको घटना घट्यो नि यसपालि। हामी पनि गाडी चढ्ने मान्छे हौँ, यो बाटो त आउँदै आउँदैन, समुद्रको बाटो आउँथ्यो क्यालकत्ता, नभए त वीरगन्ज, वीरगन्जबाट आउँथ्यो, उयो विशाखापट्टनमबाट होइन गाडीहरू आउने। कहाँबाट यताबाट पुलिसले समाउँछ भन्दा म त एकछिन त होइन होला भन्छु, यो एआईले बनाएको होला भन्छु। भरे नभन्दा पुलिसले पुरा घेरा हालेको छ 700 कतिवटा। यो हाम्रो एकजना मोटी बहिनी हुनुहुन्छ क्या, यो के श्रेष्ठ हुनुहुन्छ बिआइडीको, यमुना श्रेष्ठ, उहाँले अस्ति खल्तीमा हालिसकेको रहेछ स्वर्णिम वाग्लेलाई, अस्ति मिलाइसकेको रहेछ। यताबाट पो आउँछ हौ दाइ गाडी त, यताबाट आउनुपर्ने गाडी। यो देखाएर नेपाली जनतालाई मेरा दाइ कति ढाँटेको कति झुक्क्याएको, तर तिमीहरूले ढाँटेर हुँदैन। जसरी एमाले नाङ्गो बनाएको थियो नि, तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसादले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएको थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त। तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ के दुई चारजना पैसा दिएर मुख छाड्ने, मुख छाड्ने, अब एकदमै मुख छाड्ने होइन। ती सबैका घर मान्छेले वाच गरेका छन्। भोलि के हुन्छ, अर्को आन्दोलन भयो भने त्यो सोच्नु होला, त्यो सोच्नु होला। आन्दोलन हुन्छ, व्यवस्था जान्छ। यो पिँध नभएको भाँडो छ नि, गमला जस्तो भाँडो, यो जानेवाला छ। एउटा कुरो बुझ्नु न, जाने जाने सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा, किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ढलेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले हाम्रा ट्याक्सले। ल हेरौँ त, तिर त, हेर न, तिमीहरूले तिर्न सुरु गर्छौ नि, सुरु गर्छौ नि, अनि तिमीहरूको दशा त्यहीँबाट सुरु हुन्छ। तिर न, तिर। कि के हो साथीहरू, ल भन्नुहोस् त, कि मैले गलत बोलेँ?
अब यिनीहरूलाई नि माटोमा मिलाउनु पर्छ।
त्यसले गर्दाखेरि माटो माटो भनेर सुन्छु म त, किन माटोको कुरा गर्छ भने माटोको कुरा नगर नि यहाँ। माटो बिचरा गलिसक्यो, माटोलाई त निलम्बन गरे होइन? माटोलाई उहाँ निलम्बन गरेको कारण अर्कै छ। त्यो निलम्बन गराएको उहाँ एमएनओको आन्दोलन चर्काउनलाई, आन्दोलन चर्काउन त्यो MI6को काम हो। त्यताबाट एमएनओले तपाईँको मणिपुर आसामतिर हतियार सप्लाई गर्दैछ कुकी क्रिस्चियनहरूको राज्य छुट्याउनलाई। त्यहाँबाट यो हतियार नेपालको हिजो बजुकिस्तानबाट आएको हतियार आज बुल्गेरिया हुँदै सिधै नेपालमा आउँछ। नेपालबाट नर्थ इस्ट, नेपालको नर्थ इस्ट छ नि पहाडी जिल्ला, एमएनओबाट सिक्किम दार्जिलिङ हुँदै मणिपुर आसामबाट म्यानमारसम्म पुग्छ। त्यही हो। त्यसले गर्दाखेरि माटोको काम त्यही हो, फेरि अरू काम होइन नि माटोको, यो भोलि पर्सि थाहा हुन्छ। त्यसले गर्दाखेरि आज जुन काम भएको छ, मैले अघि दाइलाई भने, मसँग यहाँ छुटेर गएका साथीहरू पार्टी खोलेर आइसकेछन्, मलाई त गजब लाग्यो। तैपनि आफू सक्सेस हुन खोज्नु होइन। यो म एउटा तपाईँहरूलाई भन्छु, आज तपाईँहरूलाई चुनौती छ, तपाईँहरू जो इन्चार्ज हुनुहुन्छ, हामीले त्यो प्लेटफर्म बनाइदियौँ यत्रो लडाइँ गरेर 13 पल्ट 14 पल्ट थुनिएर। धवल दाई कति दिन थुनिनु भयो दाई? 35 दिन थुनिनु भयो। ए धवल दाईसँगै थुनिएकी यी यहाँ छैन हाम्री एनी कुमार, हामीसँगै थुनिएको नि 78 दिन यिनलाई छोडिएछ, यी पिएचडी गरेकी मान्छे। ल हिँड अब तिमी अब आजदेखि पार्टीमा काम गर्नुपर्छ। यिनले जति नेपालमा मन्दिर घुमेका मान्छे कोही पनि छैन, धर्मात्मा मान्छे। यी योगी आदित्य योगी नरहरिनाथकी चेली हुन् र तिमीले एउटा विभाग सम्हालेर हाँक्नुपर्छ भनेर मैले भने। र दुबईको राजकुमार आउँदाखेरि त्यतिखेर मसँग यिनको भेट भएर हाम्रो एङ्करिङ गरेकी थिइन्। त्यस पछाडि पूर्व अब पत्रकार हुन्, अहिले छोडिसकिन् यिनले। एउटा चाहिँ नि सफल नेतृत्व भएर निस्किन चाहन्छन्, यिनलाई पनि बधाई छ। अब यिनलाई पनि मिलाएर लानुपर्छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, आज तपाईँहरूलाई जुन इन्चार्जसिप दिएको छ नि, तपाईँहरू अहिले हामीले त प्लेटफर्म बनाइदिउँ, मैले प्लेटफर्म बनाइदिएको छ, धवल दाईले प्लेटफर्म बनाइदिएको छ, हामीले बनाइदिएको छ। हामी अहिले के छ भने बँदेलको एउटा कहानी भन्छु म तपाईँहरूलाई। बँदेलको बँदेलको बच्चा 4-5 वटा हुन्छ नि, आमाको पछि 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 हिँड्छ अरे। म सक्सेस भएको छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर बँदेलको बच्चाले के गर्छ अरे भने मङ्सिर पुस लाग्दैपछि जङ्गलमा निगालो भन्ने हुन्छ क्या, सानो खालको बाँस, मङ्सिर पुस माघमा त्यो बाँसको टुप्पोमा के हुन्छ भन्दाखेरि शीत जमेको हुन्छ क्या। अनि कुदेर गएर त्यसलाई च्वाट्ट हान्छ अरे क्या, म सक्सेस छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर कुदेर गएर च्वाट्टै हान्दाखेरि टक्कै छिनो नि त्यो बाँस, छिन्दा त्यो शीत डढेलामा पऱ्यो भनेदेखि नि, परेन भने फर्केर आउँदैन अरे, म अब सक्सेसफुल भएँ, म अब आमाको पछि लाग्दिनँ। फेरि एक थोपो लाग्यो भने फेरि फर्केर आउँछ अरे कि आमाको पछि। हो, यो बँदेलको बच्चा जस्तै तपाईँहरूलाई अब इन्चार्ज बनाएर पठाएको छ। तपाईँहरू सक्सेस हुने नहुने आफ्नो कमिटी बनाएर होइन देश हाँक्न हिँड्नुभएको नि त, तपाईँहरू जनताको माग पुरा गर्न हिँड्नुभएको नि त, हिँड्नुभएको नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो ठुलो अवसर पनि हो फेरि, अनि चुनौती पनि हो। मान्छेको जीवनमा अवसर पनि हुन्छ, चुनौती पनि हुन्छ। जसले चुनौतीलाई अवसरमा परिणत गर्न सक्छ नि, त्यही मान्छे क्यापेबल पनि हुन्छ, सक्सेस पनि हुन्छ। यो संसारको मान्छेको हिस्ट्री हो। मेरै हिस्ट्री हेर्नुहोस्, कहीँ जानु पर्दैन। क्यान्सर रोग लाग्यो, गएर उपचार गरेर आइयो, क्यान्सर हस्पिटलै बनाइदिए। क्यान्सर रोग लाग्यो, त्यो एउटा अवसर चुनौती हो। त्यसलाई मैले के गरेँ, त्यो नेगेटिभ कुरा हो नि, त्यसलाई पोजिटिभमा बदल्ने आएर क्यान्सर हस्पिटलै बनाइदिएँ। अहिले एसियाको नमुना क्यान्सर हस्पिटल छ, संसार मान्छे आएर उपचार गर्छन् होइन। अहिले हामीसँग पेट सिटी, हामीले यहाँबाट पेट सिटी गर्न दाइ पनि त क्यान्सरको पीडित हो, दाइ बम्बई जानुहुन्छ होइन, यहाँ त हुँदैन। तर हामीले 50-55 हजारमा क्यान्सर रोगीको लागि पेट सिटी गरिदिएको छ। भनेपछि चुनौती पनि छ, अवसर पनि छ। यो दुइटै कुरालाई हामीले मिलाएर लिएर हिँड्न सक्यौँ भने हामी सक्सेस हुन्छौँ, हामी सक्सेस हुन्छौँ। र हाम्रो बिचमा दाइलाई म एउटा यहीँ भन्छु, यत्रो साँची राखेर म दुर्गा माताको भक्त हुँ, मलाई लोभ छैन, मलाई लोभ छैन, दाइलाई पनि लोभ छैन। नभइसकेपछि अब कुरा के हो भने मिलो। हामी दुइटैलाई अध्यक्ष पनि चाहिएको छैन, उपाध्यक्ष पनि चाहिएको छैन त छँदै। हामीलाई के चाहिएको छ? हामीलाई नेपाल चाहिएको छ, धर्म चाहिएको छ, नेपाली जनता चाहिएको छ। दाइ तपाईँ हामीलाई नि दाइ एउटा कुरो, यी भ्रष्ट गरेर जति कमाएका छन् नि, यिनले कमाए जति सम्पत्ति आज तपाईँ हामीले जति छ नि सम्पत्ति जोड्न सक्छन्? सक्छन् दाइ भन्नु न? सक्दैनन् नि। अनि किन हामीलाई चाहिँ के गर्नु छ, किन डराउनु? हामीले त बुझ्यौँ नि त। यहाँ बोराजी हुनुहुन्छ, के अरे नाम पो, प्रज्वल बोराजी हुनुहुन्छ, उहाँले बुवाको इतिहासलाई चाहिँ जिउँदो राख्नु छ नि। अहिलेसम्म राखेको यसपालि त मलाई सल्लाह गर्नु पर्थ्यो क्या,